안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब हुर्लाबारीद्वारा सञ्चालन भइरहेको यस कोरियन भाषा कक्षामा यहाँलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, हामी यो पाठ्यक्रम नयाँ परिमार्जित पाठ्यक्रम पढ्ने क्रममा आज हामी 15 पाठमा आइपुगेका छौँ र 15 पाठको शीर्षक रहेको छ ओछारिम। ओछारिम भनेको चाहिँ लुगा लगाउने अथवा ड्रेसिङ, ड्रेसअप भनेर भनेको है, अथवा क्लोदिङ भनेर भनेको छ। ओत भनेको चाहिँ लुगा, छारिदा भनेको लगाउनु, लुगा लगाउने कामलाई चाहिँ ओत छारिदाबाट ओत छारिम भएको है। यो छारिदाको अर्थ चाहिँ तपाईँको अगाडिको हामीले पाठ्यक्रममा पढ्दा साङ्गुल छारिदा भन्ने पढेका थियौँ। साङ्गुल छारिदा भनेको टेबल मिलाउनु, ओत छारिदा भनेको लुगा मिलाउनु, लुगा मिलाएर लगाउनेलाई चाहिँ ओत छारिदा भनेर भनिन्छ है। ओत छारिदा भनेको चाहिँ लुगा मिलाएर लगाउने कामलाई चाहिँ ओत छारिदा अथवा ड्रेसअप गर्ने भनेर बुझिन्छ। अब यहाँनिर यसो हेर्दाखेरि चाहिँ के छ त लुगा लगाउनेमा चाहिँ कस्तो कुराहरू छ भन्दाखेरि यहाँनिर मादुसिगा नुगु ए हो भनेर सोधिरहेछ है। त्यहाँनिर एउटा सानो हाम्रो दुई लाइनको कन्भर्सेसन चाहिँ हरेक पाठमा हुने भएकोले गर्दाखेरि यो पहिलो तपाईँको पाठको अगाडिपट्टिको छोटो कन्भर्सेसनमा चाहिँ मादुसिगा नुगु ए हो भनेको छ। अनि मरिगा चालबुन सारामी ए हो है, कपाल छोटो भएको मान्छे, चाल्ता भनेको चाहिँ छोटो हुनु है, मरिगा चाल्ता भनेको कपाल छोटो हुनु, मरिगा चालबुन सारामी ए भनेको कपाल छोटो भएको मान्छे हो। खमुनसेक ओसुल इपको इसयो, खमुनसेक भनेको चाहिँ कालो रङको है, कालो रङकोलाई चाहिँ हामीले खमुनसेक भनेर भनिन्छ, कालो रङ है, कालो रङलाई चाहिँ खमुनसेक भनेर भनिन्छ। खमुनसेक ओसुल इपको इसयो भनेको कालो रङको लुगा लगाइरहेको छ भनेर भनेपछि यो मान्छे भयो है। अनि यहाँ यस्तो कुराकानी भइरहेको छ है त। अब हामी हेरौँ के छ त यहाँ, हेरौँ मुनपब हेरौँ। मुनपबमा गोइत्ता भनेको साङथे है, भइरहेको अवस्थालाई चाहिँ हामीले भइरहेको अवस्थालाई कुनै पनि कन्टिन्यू भइरहेको अवस्थालाई जनाउनलाई गोहित्ता प्रयोग गरिन्छ। अनि अर्को भिएसटीमा नउन भन्ने व्याकरण पढ्छौँ। अब यसको अर्थ चाहिँ तपाईँलाई फरक फरक हुन्छ होइन। भिएसटीमा न अथवा उन भनेको यसको अर्थ चाहिँ तपाईँलाई फरक फरक भन्दा पनि खास गरी यो एक्सन भब आयो भने एक्सन भब आएको खण्डमा चाहिँ हामीले भिएसटीमा न अथवा उन लाग्यो भने धातुमा एको भन्ने अर्थ लाग्छ है। अनि यसले पास्ट जनाउँछ, यसले पास्टमा भएको कुरा जनाउँछ भनेदेखि अब तपाईँलाई यो कुरो फेरि तपाईँको क्वालिटी भबमा आयो ल, क्वालिटी भबमा आयो है, क्वालिटी भबमा अथवा तपाईँको एक्जेक्टिभ भबमा आयो, एक्जेक्टिभ भबमा आयो, एक्जेक्टिभ भबमा आयो भने यसको अर्थ न अथवा उन, भिएसटी प्लस न अथवा उन आयो भने यो चाहिँ एक्जेक्टिभ हुन्छ है, यो चाहिँ एक्जेक्टिभ हुन्छ, एक्जेक्टिभमा परिवर्तन हुन्छ है, यो चाहिँ त्यस्तो हुन्छ। अब यसमा हेरौँ है त, जस्तो मानिलिउँ खादा आयो भने अब यो त एक्सन भब हो, खानुहुन्छ है, नलाग्छ। किन त भन्दाखेरि तपाईँको यो खा भिएसटी भयो, न र उन लाउँदाखेरि नलाग्छ, यो गएको भन्ने अर्थ लाग्छ हो। त्यसै गरी मक्ता आयो भने मक भिएसटी भयो अनि उन लागेपछि खाएको भन्ने अर्थ लाग्छ हो, यस्तो हुन्छ। एपुदा आयो भने एपुदा चाहिँ यो चाहिँ तपाईँको एपुदा भनेको चाहिँ क्वालिटी भब हो। अनि एपुदामा चाहिँ एप्पु भिएसटी भयो अनि एप्पुन भयो है। यो एप्पुन भनेको चाहिँ अब यसलाई चाहिँ तपाईँले भएको भन्ने अर्थ नलाउने, यो चाहिँ एक्जेक्टिभमा परिवर्तन भयो। जस्तो राम्री भएको अथवा सुन्दरी भएको नभन्ने, सुन्दरी अथवा राम्री भनेर भन्ने है। एप्पुन भयो भने चाहिँ राम्री भयो। जस्तो तपाईँलाई छुप्ता आयो, छुप्ता भनेको जाडो हुनु। अब यसलाई हामीले बनाउँदाखेरि नउन लाउँदाखेरि उमा परिवर्तन हुन्छ ब चाहिँ, अनि छुन हुन्छ। छुन भनेको जाडो भएको नभनेर जाडो भएको नभन्ने कि जाडो मात्रै भन्ने, यसलाई हामीले जाडो मात्रै भन्ने है। त्यसै गरी थप्ता आयो, थप्ता आयो भने हामीले यसलाई ब उमा परिवर्तन भयो अनि हामीले नलगायौँ थौन भयो है। थौन भनेको चाहिँ गर्मी भन्ने अर्थ लाउनुपर्छ, हामीले गर्मी भएको भनेर अर्थ नलगाउने। जसरी हामीले एक्सन भबमा चाहिँ एको भन्ने अर्थ लगाइन्थ्यो, तर यतापट्टि क्वालिटी भब आयो भने चाहिँ हामीले एको भनेर अर्थ नलगाएर त्यसलाई एक्जेक्टिभको रूपमा हामीले बुझ्नुपर्छ र एक्जेक्टिभ हुन्छ है। त्यो चाहिँ एक्जेक्टिभ भर्ब चाहिँ नउन लगायो भने एक्जेक्टिभ हुन्छ र एक्सन भर्ब चाहिँ एको भन्ने अर्थ लाग्छ, पास्टमा जान्छ। अब हामीले पढ्ने व्याकरण भनेको चाहिँ त्यही नउन व्याकरण हो। अनि त्यस पछाडि अब हामी पढ्दैछौँ यहाँनिर अहुई। अहुईमा चाहिँ के छ त भन्दा दुईटा अहुईहरू हामी हरेक पाठमा पढ्छौँ। अगाडिको अहुईमा चाहिँ ओतगुवा एक्सेसरी भनेर भनिन्छ है। एक्सेसरी भनेको चाहिँ एक्सेसरिज भनेर अङ्ग्रेजीमा यहाँनिर लेखेको पनि छ है। तपाईँलाई मैले यो एक्सेसरिज भनेर लेखेको छ। एक्सेसरिज भनेको चाहिँ अन्य सामानहरू जस्तो ओत भनेको लुगा भइहाल्यो भने हामीले लगाउने अरू सिँगारको सामान अथवा अन्य सामानहरूलाई चाहिँ हामीले एक्सेसरिज भन्न सकिन्छ है। जस्तो तपाईँले एक्सेसरिजमा चाहिँ अब वालेटहरू पर्छ होइन, चस्माहरू पर्छ, झोलाहरू, तपाईँको ब्यागहरू, लेडिज ब्यागहरू एक्सेसरिजमा पर्छ। अनि छोरी मान्छेहरूले लगाउने श्रृङ्गारका सामानहरू पनि एक्सेसरिजमा पर्छन् होइन, जस्तो इयरिङहरू अनि तपाईँको विभिन्न कुराहरू है, अब क्लिपहरूदेखि लिएर विभिन्न कुराहरूलाई एक्सेसरिज पर्छ। अरू अरू चिजहरू पनि एक्सेसरिज भन्न सकिन्छ। अन्य सामानहरूलाई चाहिँ हामीले एक्सेसरिजमा राख्न सकिन्छ है। अनि हामीले अर्को सेक्काल भनेको चाहिँ रङ, रङ सम्बन्धी पनि हामीले यहाँ पढ्छौँ है, रङ सम्बन्धी पनि हामीले यहाँ पढ्छौँ। अब त्यस पछाडि मुनुवा छङ्गुमा चाहिँ के छ त भन्न भन्दाखेरि हानगुगे छन्तोङ उइसाङ, कोरियाको परम्परागत उइसाङ भनेको चाहिँ लुगा है। उइसाङ भनेको चाहिँ लुगा है। लुगालाई धेरै शब्द छ। अब भर्खरै हामीले त्यहाँ ओत भन्ने पनि पढ्यौँ, ओत भनेको पनि लुगा। त्यसै गरी हामीले त्यस पछाडि उइरु भनेको पनि लुगा भनेर अगाडि पढिसक्यौँ है। त्यसै गरी हामीले उइसाङ भनेको पनि लुगा हो। त्यसै गरी फोक्चाङ भनेको पनि पोसाक, लुगा भनेकै हो, यो पनि लुगा सम्बन्धी नै भयो। त्यसै गरी उइबोक भन्ने शब्द पनि छ, यो भनेको पनि लुगा नै भयो। त्यसै गरी अब विभिन्न शब्दहरू छ। अझै कपडा भन्नु पर्यो भने अर्को सम्यु भन्ने शब्द पनि छ। विभिन्न लुगा, विभिन्न यिनीहरू लुगा फाटा लुगाहरू कपडाहरूलाई चाहिँ हामीले यो शब्द ओत, उइरु, उइसाङ, फोक्चाङ, उइबोक, सम्यु, अब अरू पनि शब्दहरू खोज्दै जाँदाखेरि भेटिन्छन्। तर त्यसमध्येमा एउटा हानगुगे छन्तोङ उइसाङ भन्न भनेको छ कोरियाको परम्परागत लुगा हानबोक हो, त्यसको बारेमा पढ्छौँ। अब यहाँनिर चाहिँ के छ, ओछारीमै थिए मोतको थेदा बाल इत्ता है। ओछारीको बारेमा सोधेर उत्तर दिन सकिन्छ। मुलगने सेक्कारुल माराल सुइत्ता, सामानको सेक्काल भनेको रङलाई भन्न सकिन्छ। अब हाक्सुक मुखमा त्यो छ। अब ओतगुवा एक्सेसरिज हेरौँ। ओतगुवा एक्सेसरिजमा चाहिँ लुगा र एक्सेसरिजका सामानहरू भनेर भनेको छ। अब इप्ता भनेको लगाउनु है, टु वेयर क्लोथ। अब त्यस पछाडि यहाँनिर लुगाहरू छ। छङफाजी, जिन्सको प्यान्टलाई चाहिँ छङफाजी भनेर भन्छ है। जिन्सको प्यान्टलाई चाहिँ हामीले छङफाजी भनेर भनिन्छ। टिसर्ट भनेको टी सर्ट, छाम्बा अथवा छम्प भनेको जम्पर भनेको हो। अनि छिमा भनेको स्कर्ट, फानफाजी भनेको हाफ प्यान्ट, वान पिसु भनेको वान पिस है। वान भनेको वान अनि फिसु भनेको पिस भन्न खोजेको वान पिसु। अब छङफाजी, यो फाजी भनेको प्यान्ट रहेछ, यहाँ पनि फाजी छ, यहाँ पनि फाजी छ। छङ भनेको चाहिँ जिन्स भन्न खोजेको हो होइन। छङ छाम्बा भनौँ भने चाहिँ फेरि जिन्सको ज्याकेट भन्ने अर्थ लाग्छ है। छङ भनेकै चाहिँ तपाईँको के रहेछ, जिन्स रहेछ है। अब फान भनेको हाफ भयो, आधी भयो, अनि फान फाजी भनेको चाहिँ हाफ प्यान्ट, फाजी भनेको प्यान्ट, फाजी भनेको प्यान्ट, छङ फाजी जिन्स प्यान्ट, फान फाजी हाफ प्यान्ट। छिमा स्कर्ट, यसलाई जामा पनि भन्न सकिन्छ है। अनि त्यस पछाडि थिसर्चु भनेको टी सर्ट अनि वान पिसु भनेको वान पिस। यिनीहरू चाहिँ इप्तामा, इप्ता है, यो चाहिँ लगाउनु भन्दाखेरि हामीले इप्ता, अब लगाउनु नै छ तर खुट्टामा लगाउने छ। यो चाहिँ तपाईँलाई फेरि के हुन्छ, सिन्ता हुन्छ है, खुट्टामा लगाउने चाहिँ। उन्दोङवा सिन्ता, सुल्ली फरुल सिन्ता, खुदुरुल सिन्ता, याङमारुल सिन्ता है, याङमाल मोजालाई पनि सिन्ता नै भयो। अनि छाङवा भनेको गमबुट, अनि यो चाहिँ रेन बुट भनेर लेखेको छ, यो भनेको पनि सिन्ता नै हुन्छ है। अब त्यस पछाडि सुदामा एक्सेसरिजको सामानहरू जस्तो चस्माहरू होइन, अब प्राय गरी एक्सेसरिजको सामान भनेको चाहिँ चस्मा, घडी, अनि छोरी मान्छेले लगाउने इयरिङ्सहरू, यिनीहरू एक्सेसरिजमा पर्छ। अनि त्यस पछाडि टोपी पनि हामीले एक्सेसरिजमै राख्न सकिन्छ है। यस्ता कुराहरू चाहिँ फेरि सुदा हुँदो रहेछ है। आनग्याङुल सुदा, सनगुला सुरुल सुदा, अनि त्यस पछाडि मोजारुल सुदा। अब यो गरिसकेपछि हामी यसमा हेरौँ खुरेमल फुको थेवारू वानसँग हाँस्यो है। यहाँ के के भन्छ त, 무엇을 샀어요? के किन्नुभयो? 양말을 샀어요। 무엇을 입었어요? 티셔츠를 입었어요। यो चाहिँ के के हो, यसलाई तपाईँलाई मिनिङहरू मात्रै चिनाउनु खोजेको हो। यो याङमाल हो, यो तपाईँको खुदु भयो, यो थिसचु, यो मोजा, यो शब्दहरू यहाँ राखिदिनु भयो भने हुन्छ है। तपाईँलाई शब्द चिनाउनु खोजेको अथवा अभ्यास गराउनु खोजेको। मुअसुल सासयो अनि त्यस पछाडि याङमारुल सासयो गर्ने। मुअसुल सासयो थिसचुरुल सासयो भनेर छ। मुअसुल इबसयो थिसचुरुल इबसयो। मुअसुल सिनसयो खुदुरुल सिनसयो। मुअसुल सासयो मोजारुल सासयो गर्ने। त्यस पछाडि मुनपब इलमा हेरौँ। मुनपब इलमा चाहिँ गो इत्ता छ। यो खासै तपाईँहरूले त्यति धेरै यसलाई त्यति साह्रो यसलाई महत्त्वका साथ लिनु पर्दैन, किन भन्दाखेरि यो हामीले पढि नै सकेका हो। गो इत्ता भनेको चाहिँ प्रेजेन्ट कन्टिन्युज जनाउँदाखेरि गो इत्ता प्रयोग गरिन्छ, साङ्थे अवस्था है, अवस्था बताउँदा। अब यहाँ भनेको चाहिँ के छ त, यसलाई हामी सरसर्ती हेरौँ। गो इत्ता नुन इप्ता सिन्ता सोदा थुल्दा फत्ता थादा खाजिदा आल्दा छोआदा साराङहादा दुङे इल्बु थोङ्साए केही क्रियाहरूसँग टाँसिएर, पुच्छ भनेको टाँसिएर, हेङ्गुइगा कुन्दान भनेको कार्य सकिएपछिको नतिजा चाहिँ लगातार भइरहने, कुनै काम सुरु भयो हैन, कार्य चाहिँ भयो अनि त्यो चाहिँ कन्टिन्यू अहिलेसम्म भइरहेको छ भनेर भन्दाखेरि त्यस्तो अवस्था साङ्थे इमलाई बताउँछ, जनाउँछ भन्न भनेको छ है। अब यहाँनिर के छ त भन्दाखेरि हेरौँ यी। अब यहाँनिर फाजिरुल इपको इसयो भनेको प्यान्ट लगाइरहेको छ। यो लगाउने काम चाहिँ सुरु चाहिँ भएको हो, तर लगातार भइरहेको छ, सकिसकेको छैन। त्यस्तो अवस्था हामीले गो इत्ता प्रयोग गरिन्छ, गो इसयो भयो है। आन्ग्याङोल सुगो इसयो चस्मा लगाइरहेको छ। उन्दोङवारुल सिनको इसयो स्पोर्ट जुत्ता लगाइरहेको छ। अब यहाँनिर गो खेसिदा छ साङथे। मुन्जाङे छुचेगा नोफिमे साङथे इल ख्यङुएनुन गो इत्ता थेसिन गो खेसिदारुल साङहान्दा। अब के भनौँ त भन्दाखेरि वाक्यको यो कर्ता चाहिँ नोफिम भनेको उच्च, उच्च है, उच्च, उच्चताको लक्षित वर्ग चाहिँ हुनेवाला अवस्थामा चाहिँ गो इत्ताको सट्टामा गो खेसिदालाई प्रयोग गरिन्छ। यहाँ अङ्ग्रेजीमा पनि लेखेको छ, when the subject of the sentence is someone who is to be respected, go खेसिदा is used instead of go इत्ता भनेर भनेको छ। जब कुनै कर्ता चाहिँ सेन्टेन्सको कर्ता चाहिँ समवन कोही व्यक्ति छ र जो चाहिँ रेस्पेक्टेड हुनेछ भने त्यसको हामीले गो खेसिदा चाहिँ प्रयोग गरिन्छ इन्स्टेड अफ सट्टामा, कसको सट्टामा भन्दा गो इत्ताको सट्टामा हामीले प्रयोग गरिन्छ है। यहाँ के भन्नु त भन्दाखेरि जब कुनै व्यक्ति चाहिँ रेस्पेक्टेड छ सेन्टेन्समा, सो सब्जेक्ट चाहिँ रेस्पेक्टेड छ भने हामीले गो इत्ताको सट्टामा गो खेसिदा प्रयोग गरिन्छ। हालमनी केस आनग्याङुल चस्मा सुगो इसयो लगाइरहेको छ। अब भन्न खोजेको चाहिँ यहाँनिर हामीले हालमनी केस आनग्याङुल सुगो इसयो गर्दा पनि हुन्थ्यो, सुगो इसयो, तर अझै हामीले यसलाई योभन्दा पनि राम्ररी हजुरआमालाई आदर गर्नुपर्दा चाहिँ हामीले हालमनी केस आनग्याङुल सुगो खेसेयो भनेर भन्छौँ। एउटै अर्थ हो। इत्ताको चाहिँ आदरार्थी खेसिदा भएको कारणले है, खेसिदा भएको कारणले हामीले सुगो खेसेयो गरेको है, त्यो कुरा हो। अब हामी अगाडि बढौँ। अगाडि के छ त हेर्छौँ। खुरिमल फोगो मुन्जाङुल वानसाङ हाँस्यो, वानसाङ हाँस्यो होइन, मुन्जाङुल सुस्यो रहेछ। अब यहाँनिर के छ, मोजा है। अब मोजारुल सुगो इसयो गर्नु, मोजारुल सुदा हुन्छ है, मोजारुल सुदा हुन्छ। त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ, मोजारुल सुगो इसयो गर्नु पर्यो। एक नम्बरमा मोजारुल सुगो इसयो, मोजारुल सुगो इसयो गरेर गर्ने। त्यसै गरी हामीले यो मान्छेले चाहिँ आनग्याङ लगाएको रहेछ। आनग्याङलाई पनि हामीले आनग्याङुल सुदा हुन्छ होइन, आनग्याङुल सुगो इसयो गरेर यसलाई पनि हामीले वाक्य लेख्ने है। त्यसै गरी अब 2 र 1 र 3 को हामीले गरिसक्यौँ, अब 2 र 4 को गर्छौँ। यो मान्छेले चाहिँ वान पिस लगाएको रहेछ होइन, अनि त्यस पछाडि हामीले यसलाई वान पिसुरुल इपको इसयो गरेर हामीले यसलाई बनाउने है। त्यसै गरी यो मान्छेले छाङमा लगाएको रहेछ अनि छाङवारुल अनि सिनको इसयो है। यो छाङमा चाहिँ फेरि के हुन्छ त भन्दाखेरि तपाईले सिनको प्रयोग गर्नुपर्छ है, सिन्ता प्रयोग गर्नुपर्छ। यसरी हामीले यसलाई पनि गर्यौँ। अब त्यस पछाडि यहाँ हेरौँ के छ त भन्दाखेरि खुरिमोल फोगो फोगिवा खाची थेवाए फोसे छ। अब तपाईले यस्तै खालको यो माथिकोलाई हेरेर है, माथिको एउटा इक्जाम्पल हेर्ने, त्यसै गरी अरू इक्जाम्पल अरू बनाउने है सेन्टेन्सहरू। के छ त भन्दाखेरि यहाँ काटेको छ हो, यहाँ काटेको रहेछ, यहाँ काटेको रहेछ, यो चाहिँ यस्तो गरेर गरेको छ, यसलाई ओके गरेको छ भनिसकेपछि अब हामीले कुराकानी सुरु गर्दाखेरि यहीँबाट सुरु गर्ने। फुवाङसिगा मोजारुल सुगोइसयो भन्दाखेरि आनियो भन्नु पर्यो, काटेको छ। खुरम मोसुल सुगोइसयो, के लगाइरहेछ, सनग्लास लगाएको छ, सनग्लास रुल सुगोइसयो। अब त्यसैले हामीले काटेकोबाट सुरु गरौँ। फुवाङसिगा खुदुरुल सिनको इसयो, खुदुमा चाहिँ सिन्ता प्रयोग गर्ने है। त्यस पछाडि आनियो गर्ने खुरम मोसुल सिनको इसयो, सुल्ली फरुल सिनको इसयो गरेर गर्ने। अब त्यसै गरी अब दुई नम्बरमा जाउँ। फुवाङसिगा छिमारुल इपको इसयो आनियो, कुरम मोसुल इपको इसयो, छङफाजिरुल इपको इसयो अथवा फाजिरुल इपको इसयो। त्यसै गरी साम्बनमा जाउँ। फुवाङसिगा छम्बारुल इपको इसयो आनियो, कुरम मोसुल इपको इसयो, थिसचुरुल इपको इसयो गरेर हामीले यसलाई पनि बनाइयो है। अब हामी थेवाइलमा जाउँ। थेवाइलमा जाँदाखेरि चाहिँ के के कुराकानी भएको छ, 98 ट्र्याक हामी हेर्छौँ। 98 ट्र्याकमा चाहिँ के के छ है।
왕민 씨, 지금 어디에 있어요?
영화관 앞에 있어요.
저도 영화관 앞에 있어요. 무슨 옷을 입고 있어요?
셔츠하고 반바지를 입고 있어요. 그리고 모자를 쓰고 있어요.
아, 저기 왕민 씨가 있네요. 왕민 씨!
ल अब यहाँनिर चाहिँ यो हामीले थेवाइलमा चाहिँ के के भन्दैछ त भन्दाखेरि के भनेको छ, वाङमिन्सी चिगुम अदिए इसयो भनेर भन्दै रहेछ है। वाङमिन्सी चिगुम अदिए इसयो भनेर थियानले भन्दैछ। अनि वाङमिनले चाहिँ यहुवागान आफे इसयो, म चाहिँ फिल्म हल अगाडि छु। अनि थियानले भन्छ छदो यहुवागान आफे इसयो, म पनि फिल्म हल अगाडि नै छु। मुसुन ओसुल इपको इसयो, कस्तो रङको, कुन रङको लुगा लाउनु, कुन लुगा लाउनु भएको छ अथवा कस्तो लुगा लाउनु भएको छ भनेर भन्दाखेरि स्यछुआगो फानफाजिरुल इपको इसयो, सर्ट र हाफ प्यान्ट लगाइरहेको छु भनेर भनेपछि खुरीको मोजारुल सुगो इसयो, अनि मैले टोपी पनि लगाइरहेको छु भन्दा आ छगी वाङमिन सिगा इन्ने हो, ए छगी ऊ त्यहाँ वाङमिङजी हुनुहुँदो रहेछ, वाङमिनजी भनेर बोलाउँदैछ है। फेरि हेरौँ के भन्दैछ, वाङमिन्सी चिगुम अधि इसयो, वाङमिनजी अहिले कहाँ हुनुहुन्छ, यङवान आफे इसयो, छदो यङवान आफे इसयो, मुसुन वसुल इपको इसयो, कस्तो लुगा लगाइराख्नु भएको छ भनेपछि सछु आगो फानफाजिरुल इपको इसयो, सर्ट र हाफ प्यान्ट लगाइरहेको छु, खुरीको मोजारुल सुगो इसयो, अनि टोपी पनि लगाइरहेको छु। आ छगी वाङमिन्सीगा इन्ने हो, वाङमिन्सी भनेर चाहिँ बोलाउँदै गरेको यो हामीले डायलग पनि सुनिसक्यौँ। अब थेदा भेफायो चाहिँ वाङमिन्सीगा चिगुम अदिए इसयो, वाङमिन्जी कहाँ छ, यङवान आफे इसयो, वाङमिन्सिनुन मुसुन वसुल इपको इसयो, वाङमिन्सिनुन के भनेर लेखेको छ त्यहाँनिर हामी हेरौँ। वाङमिन्सिनुन फानफाजी सच्चुआगो फानफाजिरुल इपको इसयो भनेर भन्ने है। त्यस पछाडि हामी जाउँ यहाँनिर सेसिदन फेनल भारेङ्गाया थेवाए फोस्यो। अब यस्तै खालको एउटा तपाईँले के प्रयोग गर्ने भन्दाखेरि इप्ता छङफाजी वनपिसु तिनवटा शब्दलाई प्रयोग गरेर यो बनाइयो। अब सिन्ता सुल्लिफ र खुदु लगाएर हामीले यस्तै खालको एउटा कुराकानी हामी बनाउँछौँ है त। अब मिन्सु कुरा हामीले यही कुराहरू पात्रहरू यिनीहरू राख्न सकिन्छ। मिन्सु सिनु मोसुल 입고 있어요 भनेर भनेको छ, छम्पाजुल 입고 있어요, सुजी सिनुन मोसुल 입고 있어요, 원피스를 입고 있어요। अब त्यसै गरी हामीले मिन्सु सिनुन मोसुल सिनको 있어요 भनेर सिन्ता सुरुमा प्रयोग गर्ने सिनको 있어요। अनि त्यस पछाडि हामीले सुल्ली फरुल सिनको 있어요। अब त्यस पछाडि हामीले दोस्रो सुल्ली फ पनि प्रयोग गरिसक्यौँ। अब सुजी सिनुन मोसुल सिनको 있어요। अनि त्यस पछाडि खुदुरुल सिनको 있어요 भनेर खुदुलाई प्रयोग गरेर त्यहाँनिर हामीले बनाइन्छ। अब त्यस पछाडि यो स र सको बिचमा चाहिँ के फरक छ भन्ने कुराहरू यहाँनिर दिएको छ। अब यहाँ सरस्वती यो सबै कुराहरू नपढिकन हामीले यसलाई अलिकति याद गरौँ है त। स चाहिँ यङको अङ्ग्रेजी भाषाको चाहिँ जस्तो अङ्ग्रेजी भाषामा हामीले यति बुझ्दाखेरि हुन्छ। स यो खालको स, सिङ्गल खालको स है, यसलाई सिवत भनेर भनिन्छ। अर्को साङसिवत भन्ने छ। यो सिवत छ, यो सिवत चाहिँ अङ्ग्रेजी भाषाको चाहिँ छाउँ भनेको कन्सोनेन्ट अगाडि आउने यस, जस्तो यस पछाडि SMALL small भनेर भनियो है। यो त कन्सोनेन्ट हो, कन्सोनेन्टको अगाडि आउने यस हो अरे। अनि स्ट्रिट भन्दाखेरि STREET street है। अनि स्कुल भन्दाखेरि स्कुल है, यस्तो खालको स्कुल भनेपछि यो कन्सोनेन्ट अगाडि आयो, कन्सोनेन्ट अगाडि आयो, कन्सोनेन्ट अगाडि आउने यस हो अरे है, सिङ्गल यस चाहिँ। अनि छरम जस्तै फ्यङुमोरो भनेको नर्मल रूपमा उच्चारण हुन्छ र यो डबल स चाहिँ मोम आफ भनेको मोमको अगाडि, जस्तो यसोयन्जी सङ भनेर यहाँ इक्जाम्पल दिएको छ। अब यो एआइओ यो ओ त तपाईँको के हो, भवेल हो, मोम हो, मोमको अगाडि आउने यस हो अरे यो चाहिँ है, यस्तो डबल चाहिँ। अब त्यसरी एसएससीके स्याक, स्याक भनेको बोरा होइन, एसएससीके स्याक, स्याक भनेको बोरा। अब यहाँनिर पनि के भयो, एसएससीके भन्दाखेरि यो ए भन्दा भवेल भन्दा अगाडि आउने यस हो। डबल यस चाहिँ के रहेछ, भवेल भन्दा अगाडि। सिङ्गल यस चाहिँ के रहेछ त भन्दाखेरि कन्सोनेन्ट अगाडि आउने, फरक त्यो हो अङ्ग्रेजीमा चाहिँ है। स्याक उदाहरणको लागि ए, सङ, स्याक, छरम, ख्यङुमुरो भनेको चाहिँ जुन यो ख्यङुमको रूपमा चाहिँ उच्चारण हुन्छ भनेर भनेको छ है। ख्यङुम, ख्यङुम, ख्यगुम हामीले पढेका छौँ है, अनि फ्यङुम भनेर पढेका छौँ। यो चाहिँ ख्यङुमको रूपमा उच्चारण हुन्छ। जस्तो यहाँ हेरौँ, अब यहाँनिर यो साझा भनेर भन्नु है, अनि यो चाहिँ साझा, यो चाहिँ सादा, अनि साल, यो साल भनेर भनेको छ। यो चाहिँ हामीले यहाँनिर लिसनिङमा सुन्छौँ, एकचोटि सुनेर पनि हेरौँ न कस्तो छ यसको लिसनिङ होइन। 99मा हेरौँ के छ।
1. 사자, 싸다,
सा धातु चाहिँ तपाईँको नर्मल्ली उच्चारण हुन्छ।
살, 쌀. 2. 소리, 쏘다, 소금, 쓰기.
अब हामी दुईमा जाउँ। अहुईमा चाहिँ के के छ त भन्दाखेरि सेकाल भनेको छ है, रङ। रङलाई चाहिँ धेरै शब्दहरू छ है। सेक्कालको सट्टामा हामीले सेक मात्रै पनि भन्न सकिन्छ है। अनि त्यस पछाडि अरू पनि छ, जस्तो तपाईँलाई रङलाई अहिले सेक्साङ पनि भनेर भन्छ है, यहाँ हाम्रै पाठमा यो पछाडि आउँछ। अनि त्यस पछाडि रङलाई अरू हामीले जस्तो यमसेक पनि भन्छ है। यमसेक भनेको पनि कलर भन्ने अर्थ लाग्छ, किनभने मैले पनि यमसेक खोङजाङमा कोरियामा काम गरेको होइन, कपडा कलर गर्ने काममा यमसेक खोङजाङ भनेर भन्थ्यो। अनि सेक्काल सेक भनेको पनि त्यही भयो होइन। अनि सेक्साङ पनि भन्दो रहेछ, यमसेक पनि भन्छ, अरू पनि शब्दहरू छन्। अब यो कलरहरू चाहिँ तपाईँले जानिराख्नुपर्छ, यहाँ कस्ता कस्ता कलरहरू छन् है, यो कलरहरू तपाईँले चिनिराख्नुपर्छ। यसपालि चाहिँ तपाईँलाई योबाट प्रश्न आउन पनि सक्छ है, त्यो भएर ख्याल गरिराख्नुहोस्। पहिला चाहिँ थिएन, यो 2016कोमा परिवर्तन भएको बुकमा चाहिँ थिएन, फेरि 2013को बुकमा चाहिँ तपाईँलाई कलरहरू राखिएको थियो, अनि फेरि 16मा हटाएको थियो, अब फेरि यसपालि कलरहरू राखिएको रहेछ है। यो पालगानसेक भनेको चाहिँ रातो रङ भनेको है, यो चाहिँ रातो रङ, रातो रङ ल पालगाङ पनि भन्छ है, यसलाई पालगाङ अथवा पालगान भनिन्छ।
अनि छुवाङसेक, छुवाङसेक भनेको चाहिँ यो सुन्तले रङ भनेको है, ओरेन्ज कलर, सुन्तले रङ। त्यसै गरी नोरानसेक भनेको चाहिँ पहेँलो रङ है, पहेँलो रङ। कोरियनले दोरानसेक पनि भनेर भनिरहेछ, द उच्चारण गरेर दोरानसेक। छोरोक्सेक भनेको चाहिँ हरियो रङ है, हरियो रङलाई छोरोक्सेक भनेर भनिन्छ। अर्को चाहिँ नोक्सेक पनि भन्छ है, नोक्सेक पनि भन्छ हरियो रङलाई। त्यसै गरी अब हामी हेर्छौँ अरू के छ त भन्दाखेरि हानुलसेक। हानुलसेक भनेको चाहिँ आकाशे, स्काई ब्लू भनेर भनेको छ, आकाशे रङ है। आकाशे रङलाई चाहिँ हानुलसेक भनेर भनिन्छ, स्काई ब्लू। त्यसैपछि फारानसेक भनेको चाहिँ निलो रङ है, निलो रङ। अब रङ, निलो रङ पनि धेरै खालको छ। अर्को फुरुनसेक भन्ने पनि हामी पढ्छौँ, फुरुनसेक भन्ने पनि छ, यो पनि निलो रङ हो। अहिले हामी यही पाठमा हामी पढ्छौँ। अनि फोरासेक भनेको चाहिँ बैजनी रङ है, बैजनी रङ, बैजनी रङ अथवा ब्रिन्जल कलर है, बैगुनी रङ अथवा बैजनी रङ, त्यसलाई फोरासेक भनेर भनिन्छ। अनि फुनोङसेक भनेको चाहिँ यो चाहिँ तपाईँको गुलाबी रङ, गुलाबी रङ, गुलाबी रङ, पिङ्क कलर भनेर भने हो। त्यसै गरी वेसेक भनेर शब्द छ अर्को, वेसेक, यो चाहिँ ग्रे कलर हो, खैरो कलर, अथवा यसलाई खैरो भन्दा पनि यसलाई चाहिँ खरानी रङ भनेर भन्दा हामी चाहिँ खरानी रङ भनेर पनि बुझिन्छ हैन, एस कलर भनेर भनेको हैन। त्यस पछाडि कामानसेक, कामानसेक भनेको चाहिँ कालो रङ है। कालो रङलाई चाहिँ धेरै शब्दहरू अरू पनि छ। हामीले अगाडिको किताबमा खमुनसेक भनेर पनि पढेका थियौँ, अगाडिको पाठमा, अगाडिको किताबमा खमुनसेक अथवा खमजङसेक पनि भन्छ है, खमजङसेक पनि भनेर भन्छ। अनि यो सेतो रङलाई चाहिँ, यो चाहिँ सेतो रङ हो, यसलाई चाहिँ हामीले हिमसेक पनि भनेर भनिन्छ। यो अगाडि हामीले हिमसेक भनेर हामीले अगाडि पनि पढेका थियौँ, यसलाई होइन भनेर हि भनेर भन्नुपर्छ भनेर हामीले अगाडि पनि पढेका थियौँ। यो सेतो रङ भयो। अथवा फेक्सेक पनि भन्छ है, सेतो रङलाई चाहिँ फेक्सेक पनि भन्छ। अनि यो खालसेक, खालसेक भनेको चाहिँ यो चाहिँ ब्राउन कलर, ब्राउन कलर भनेको यो तपाईँको यस्तो कलर है, यसलाई चाहिँ खैरो भनेर भनिन्छ होला हो, यसलाई चाहिँ खैरो भनिन्छ होला अब नेपालीमा हैन, ब्राउन कलर है, ब्राउन कलर। यो कलरहरूको बारेमा हामीले पढ्यौँ। अरू पनि कलरहरू त धेरै छ है, तर विशेष धेरै प्रयोग हुने कलरहरू त्यही हो। त्यसमा पनि खास गरी तिनवटा कलर भइसकेपछि अरू कलरहरू आफै बन्ने भएको कारणले गर्दाखेरि पहिला हामीले कम्पनीमा काम गर्दाखेरि प्रायः गरी चलाउने भनेको आरजिबी भन्छ, रेड अनि ब्ल्याक अनि ग्रिन है, तिनवटा कलरबाट चाहिँ अरू कलरहरू सबै बनिने भएकोले गर्दाखेरि अब यति कलरहरू मोटामोटी जान्दाखेरि भइहाल्छ। अब हाम्रो कारखानामा, हाम्रो कम्पनीमा पनि प्रायः गरी यति कलरहरू प्रयोग गरिन्थ्यो। अब कलरको नाम त कति हुन्छ हुन्छ, धेरै नै हुन्छ, त्यो पढेर साध्य पनि छैन। 256वटा कलर हुन्छ, त्यो कलरहरूमा सबै कलरहरू याद गरेर पनि साध्य हुँदैन। अब नेभी ब्लूहरू हुन्छ, के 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 भन्छ, धेरैवटा त्यो शब्दहरू छ। त्यो अब क्रिम्सन रेड भन्छ, अब अरू अरू धेरै शब्दहरू छ, त्यो सबैलाई कोरियन भाषामा जानिराख्न जरुरी छैन। अब यति नर्मली जान्दाखेरि तपाईँलाई पुगिहाल्छ है यति। ल, त्यस पछाडि अब सोफिङ मल भनेको सपिङ मल भइहाल्यो। अनि खेरोन्सिक भनेको विवाह, फाक्ता भनेको उज्यालो हुनु है, फाक्ता यसको उच्चारण चाहिँ फाक्ता गर्नुपर्छ, ल र ग भए पनि क उच्चारण भयो फाक्ता। अनि अदुप्ता भनेको चाहिँ अँध्यारो हुनु है, अँध्यारो हुनु। अब हेरौँ खुरिमोल फोको थेवारो लानसँग छ, look at the pictures and complete the conversation भनेर भनेको छ। यन फेरि मुसुन सेगिए हो। अनि त्यस पछाडि यो कस्तो छ, यो कलर कस्तो छ, छोरोक्सेक भन्नु पऱ्यो, छोरोक्सेक यो चाहिँ हरियो कलर छ नि त है। नोक्सेक पनि भन्छ हरियोलाई, तर तपाईँको छोरोकभन्दा नोक अझै गाढा खालको ग्रिनलाई चाहिँ हामीले नोक्सेक भनेर भन्छ। किन भन्दाखेरि त्यो तपाईँको ट्राफिक लाइटहरूमा अनि त्यो कुनै पनि त्यो ब्याङ्कहरूमा तपाईँलाई पिनकोड हान्दाखेरि सुरुमा एउटा त्यो हान्न दिन्छ 4 डिजिटको अङ्क, अनि हो त्यो हान्दाखेरि जस्तो नोक्सेकको हुन्छ है, हरियो कलरको त्यो बटन थिच भन्न भन्छ, हो त्यतिखेर थिच्नुपर्छ, त्यतिखेर नोक्सेक भन्न भन्थ्यो है। नोक्सेक भनेको चाहिँ हरियो हो। त्यसपछि छेगी मुसुन सेगी हो। अब यो चाहिँ कस्तो छ, यो चाहिँ तपाईँको दोरानसेक हो भन्नु पऱ्यो है, नोरानसेक पनि भन्छ, दोरानसेक पनि भन्छ। अनि फाजीगा मुसुन सेक हो। अब यो कस्तो कलर छ? ब्लू कलर छ। ब्लू कलरलाई चाहिँ हामीले फारानसेक हो भन्नुपर्छ है। फारान पनि भन्छ, फुरुन पनि भन्छ, तर फुरुन चाहिँ फेरि अलिक ग्रिन र ब्लूलाई अलिक मिक्स गरेर अर्कै कलर बनाएको हुन्छ, त्यो कलरलाई चाहिँ फुरुनसेक भनेर भनिन्छ है, बनिएको हुन्छ त्यस्तो कलरलाई चाहिँ। अब मोजागा मुसुन सेकिए हो। अब मोजा कस्तो छ? अब यो मोजा चाहिँ कस्तो खालको छ त भन्दाखेरि यो चाहिँ तपाईँको छुवाङसेक छ है, ओरेन्ज कलर छ, अनि छुवाङसेक हो भनेर भन्नु पऱ्यो है। त्यस पछाडि अब हामी जाउँ मुनपबीमा। मुनपबीमा नउन अघि पनि हामीले पढिसकेका छौँ। नउनको चाहिँ अर्थ तपाईँको एक्सन भव आयो भने पास्टमा बताउँछ, एको भन्ने अर्थ लाग्छ। क्वालिटी भव अथवा एक्जेक्टिभ भव भयो भने एक्जेक्टिभ भव भयो भने एक्जेक्टिभमा परिवर्तन हुन्छ, त्यसलाई स्वत एक्जेक्टिभको रूपमा हामीले प्रयोग गर्नुपर्छ। नउन हेङ्गुङसाई पुथ, हेङ्गुङसामा, थोङ्सामा होइन, थोङ्सामा भयो भने त एको भइहाल्छ। हेङ्गुङसाई पुच्छ भनेको चाहिँ हेङ्गुङसामा जोडिएर खु हेङ्गुङसाका त्यो हेङ्गुङसाले फ्योनानुन भनेको अभिव्यक्त गर्ने साङ्थे अवस्था चाहिँ थुइए उन पछाडि आउने मेङ्साको ह्यान्जे साङ्थे अहिले भएको अवस्थालाई जनाउँछ अरे। ल अब जस्तो यहाँनिर के छ त भन्दाखेरि एपुन फाजिरुल सासय भन्नु भनौँ। अब यहाँनिर के भन्नु त भन्दाखेरि नौन चाहिँ हेङ्गुङसामा टाँसियो, ए हेङ्गुङसामा यो एपुदामा टाँसिएको हो, एपुदामा नलागेर एपुन भएको टाँसिएर त्यो हेङ्गुङसाले हो, यो हेङ्गुङसाले चाहिँ अभिव्यक्त गर्ने अवस्था चाहिँ त्यो अवस्था चाहिँ पछाडि आउने मेङ्सा भनेको यहाँनिर आएको चाहिँ फाजी हो। यो फाजीको चाहिँ वर्तमान अवस्थालाई बताउँछ। कस्तो त यो फाजी भन्दा एपुन राम्रो छ है, सुन्दर छ हो, त्यसलाई चाहिँ जनाउँछ। एपुन फाजिरुल सासय ताथुथान छाम्बारुल यी भयो। ताथुथान छाम्बा भनेको चाहिँ न्यानो ज्याकेट के अरे लगाउँछु भन्न भनेको है। ताथुथान भनेको न्यानो, छाम्बा भनेको ज्याकेटलाई लगाउँछु भन्नु भनौँ है। छेक्साङ उये भनेको के रहेछ? छेक्साङ उये भनेको चाहिँ टेबलमाथि चाहिँ सानो झोला छ। ए छागुन भनेको सानो, छाक्तामा लागेर छागुन भएको है, छाक्तामा उन लगाएर। अब यसलाई हामीले छाक्ता छाक बिएसटी भयो, उन लगाइयो छागुन भयो। अब यसलाई हामीले सानो भएको नभनेर सानो भन्ने, किनभने एक्जेक्टिभमा परिवर्तन हुन्छ। क्वालिटी भब चाहिँ एक्सन भब भएदेखि एको भन्नु भनेर अर्थ लाउनुपर्छ, क्वालिटी भयो भने एको अर्थ नलगाएर त्यसलाई एक्जेक्टिभ रूपमा प्रयोग गर्नुपर्छ। फाछिम उन यो छागुन भइहाल्यो, फाछिम छैन हामीले न एपुन ल फाछिम छ भने हामीले ललाई हटाएर नलाउनुपर्छ। जस्तो मानिलिउँ यहाँनिर खिल्दा भन्ने आयो भने यहाँनिर हामीले खिन गर्नुपर्छ है। त्यसै गरी मल्दा भनेको पनि क्वालिटी भब भयो। अब मन भनेको चाहिँ टाढा भन्ने बुझ्नुपर्छ, यसलाई टाढा भएको भनेर अर्थ नलगाउने, यसलाई पनि लामो भएको नभन्ने, लामो लामो छोटो होइन। चाल्ता भयो भने फेरि चालबुन हुन्छ, चाल्ता छ भने चालबुन हुन्छ, चालबुन भनेको छोटो भएको नभन्ने, छोटो मात्रै भन्ने, तर एक्सन भब भयो भने चाहिँ एको भनेर अर्थ लाउनुपर्छ। अब फेरि यहाँनिर छेमी यता, छेमी अप्ता, मासित्ता, मादप्ता आदिको हेङ्गुसामा चाहिँ हामीले फेरि उन लाउन मिल्दैन है। जस्तो अब तपाईँले यहाँनिर छेमी इन्नुन गर्नु पर्यो। जस्तो तपाईँलाई मैले यहाँनिर भन्न खोजेको चाहिँ छेमी, अब यहाँनिर इत्ता छ, इत्ता। अब यहाँनिर त तपाईँको के आयो, यहाँनिर चाहिँ कन्सोनेन्ट एन्डिङ आयो भनेर उन लाउन मिल्दैन है, यसो गर्न मिल्दैन हो। अब छेमी अप्ता छ है, छेमी अप्ता, छेमी अप्ता छ। अब यहाँनिर तपाईँको यहाँनिर चाहिँ फेरि कन्सोनेन्ट आयो भनेर छेमी अप्सुन गर्न मिल्दैन। यस्तो आएको बेलामा चाहिँ फेरि हामीले नुन लगाउनुपर्छ है। छेमी इत्ता, छेमी अप्ता, मासित्ता, मादप्ता भन्ने आयो भने चाहिँ तपाईँले यस्तो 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 हेङ्गुसामा चाहिँ नुनलाई जोडिन्छ। For adjectives like छेमी इत्ता to be fun, छेमी अप्ता to be uninteresting, मासित्ता to be delicious, मादप्ता to not to be delicious, नुन is use, नुन प्रयोग गरिन्छ। छेमी इन्नुन छेक, छेमी इसुन हुँदैन, छेमी इन्नुन हुन्छ है। मासिनुन पाङ। अब यस पछाडि हामी तलकोमा जाउँ है। आलमाजुन गसुल खोला मुन्जाङुल वानसङ आसेओ भनेर भनेको छ। मासित्ता, फाक्ता, खिगा खुदा, छुप्ता भन्ने शब्दलाई यहाँनिर ठाउँ ठाउँमा हालेर हामीले यी सबै एक्जेक्टिभ हुन्, एक्जेक्टिभ भबहरू हुन् है। यी भनेको हेङ्गुसा हुन्। यो हेङ्गुसामा चाहिँ नउन लगाएर हामीले यो सेन्टेन्सलाई पुरा गर्ने है। ल अब यहाँनिर ड्यास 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 त सारामी थिल्लोबासी हो, मान्छे थिल्लोबाजी हो भन्नु भने। अब यसमा चाहिँ तपाईँले मासिनु मिठो भन्न मिल्दैन, फेरि यसमा चाहिँ नौन लाउने, यो यिनीहरूमा नौन लाउने भए तापनि यसमा चाहिँ नौन लाउन मिल्दैन, यसमा चाहिँ नुन लाउनुपर्छ, किनभने इत्ता हप्ता भने नुन लाउँछ भनेर भर्खर पढियो। अब यसमा उन लाग्छ है, यसमा नलाग्छ खिगा खुदा, यसमा ब परिवर्तन, बलाई उमा परिवर्तन गरेर नलगाउनु पर्छ, यो नियम अनुसारै हो होइन। अनि मासिनुन सारामी भन्न मिल्दैन, फाल्गुन सारामी उज्यालो मान्छे भन्न पनि मिल्दैन, खिगा खुन चाहिँ लगाउँदाखेरि यहाँ मिल्छ है। खिगा खुन खुन सारामी थिल्लोबासी यो मिलो हो, यो हामीले लगायौँ है। अब त्यस पछाडि हामीले छनोन नालसिरुल आन्चोवायो, यहाँनिर छुप्ता छ, छुप्ता योलाई लगाउनु पर्यो है, तर छुबुन भन्न मिल्दैन है। अब फेरि तपाईँले यसो गरेर यसो गर्नुभयो भने मिल्दैन, छुबुन नालसिरुल आन्चोवायो यो मिल्दैन। अब तपाईँले यसलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यसलाई भिएसटी बनाउने, यो ब यो भिएसटी छुप भयो, अनि यसलाई तपाईँले यो बलाई पनि हटाउनु पर्यो, अनि बलाई चाहिँ उमा राख्नु लानु पर्यो, अनि नलगाएर छुन हुन्छ, छुन नाचिरो आन्सो भए। म चाहिँ छुन चिसो अथवा जाडो मौसम मन पर्दैन। अब त्यस पछाडि हामीले यो सिजाङेस मासिनुन यो लाउने भयो है, यो लाउने भयो है। ल भनेपछि अब के भन्नु पर्यो भन्दाखेरि सिजाङेस सागवारुल मासी के अरे 700 मासी नुन गर्नु पर्यो है। मासित्ता यहाँनिर आयो भने नुन लाउने। अब यो फाल्गुन चाहिँ छुटेको रहेछ है यहाँनिर, यसमा चाहिँ फाक्ता भनेको उज्यालो हुनु, अनि फाक्ता भयो, अनि यसमा उन लाग्यो, यसको उच्चारण फाल्गुन भयो, फाल्गुन होइन फाल्गुन, हाम्रो फाल्गुन महिना भने जस्तै फाल्गुन सेक्कारुल छोवायो। म चाहिँ उज्यालो कलर मनपर्छ, म चाहिँ उज्यालो कलर मनपर्छ भनेर भन्दाखेरि छनुन फाल्गुन सेक्कारुल छोवायो भनेर भन्नुपर्ने रहेछ। यो पनि हामीले बनायौँ है। खुरेउल फोगो फोगेवा खाची मुन्जाङल वानसँग यो फोगी छ, खफिसो बेस तातुथान खपिरुल मास्यसयो। त्यसै गरी हामीले यसमा पनि नौन लगाएर एक्जेक्टिभ बनाउँदै गर्नु पर्यो। निछाना नुन छिन्जरान, यहाँनिर के गर्नु पर्यो, छिन्जल आधा गर्नु पर्यो है। छिन्जरहान सारामियो, निछानान चाहिँ दयालु मान्छे हो भन्न खोजेको। अझै अब यसमा यो खाना छ, मासित्ता प्रयोग गर्नु पर्यो, मासिनुन गर्नु है, मासिनुन। अझै मासिनुन उम्सीगोल मगस, हिजो मिठो खानेकुरा खाएँ। यो चाहिँ 1 लाखको चप्पल रहेछ, हेर्नु है, 1 लाख वन, 1 लाख वन भनेको नेपालीले 10,000को चप्पल, साँच्चै महँगो रहेछ। अझै फिसान गर्नु पर्यो, फिसादालाई हामीले फिसान, फिसान सुल्ली फरुल 700 भनेपछि सब तपाईँले यसमा नलगाउनु भयो, यसमा चाहिँ इत्ता भएकोले नुनै लाउनु भयो, अनि यसमा चाहिँ तपाईँले नलगाउनु भयो है। अनि ल फाचिम छ भने ललाई हटाएर नलाग्छ, यो कुरालाई जान्नु पर्यो। नउन लाउने केसमा के छ त भन्दाखेरि कन्सोनेन्ट एन्डिङ भयो भने उन लाउने, भवेल एन्डिङ भयो भने नलाउने। अनि त्यस पछाडि तपाईँले जस्तो इत्ता अप्ता छ भने तपाईँले नुन लगाउने है, अनि ल फाछीमा आयो भने ललाई हटाएर नलाउने। यो कुरालाई चाहिँ तपाईँले एकदम ख्याल गर्नु पर्यो। व्याकरण पढ्दाखेरि पनि राम्रोसँग पढेकै हुनुपर्छ तपाईँहरूले है। थेवाईमा जाउँ। थेवाईमा यहाँनिर के सप लेखेको छ, इन्टरनेट सपिङ गर्दैछ। अब यहाँनिर के भन्दैछ, पहिला थेवाई लिएर युसुफले थिलोबासी मो फायो, के हेर्नुहुन्छ, के हेर्दै हुनुहुन्छ? इन्टरनेट सपिङ मरेछ ओसुल फायो। इबन्जु इरे इरे छिन्गु 결혼식이 있어서 옷을 사야 돼요. Internet shopping मलबाट लुगा हेरिरहेको छु, ओसुल फायो लुगा हेर्दैछु। इबन्जु इरे इरे यो हप्ताको आइतबार साथीको विवाह समारोह भएर लुगा किन्नुपर्छ भन्नु भन्यो है। ल थिलोबासी मो फायो के हेर्दै हुनुहुन्छ, यो फायो मो फायो भनेको चाहिँ के हेर्नुहुन्छ भन्दा नि के हेर्दै हुनुहुन्छ भन्ने अर्थ लगाउँ। Internet shopping mall, internet shopping mall भनेको त तपाईँले अगाडिको दुई पाठमा पनि हामीले पढ्यौँ। सपिङ मलमा त्यहाँनिर थाङ्गुन भन्ने सपिङ मल हुन्छ होइन, नेपालमा दराज भन्ने चाहिँ सपिङ मलहरू हुन्छ।
इन्टरनेट सपिङ मलबाट लुगा हेर्दैछु। यो पटकको हप्ता, यो हप्ताको आइतबारमा साथीको खेरोन्सिक विवाह समारोह इसस भएर ओसुल साया दियो, लुगा किन्नुपर्छ भन्दैछ। अनि त्यस पछाडि के भन्दैछ, यी नोरानसेक, नोरानसेक भनेको पहेँलो भनेको है, येलो भनेको है। यी नोरानसेक छिमागा एपुने हो, यो पहेँलो कलरको छिमा स्कर्ट राम्रो रहेछ नि, सुन्दर रहेछ नि। यी छिमा अत्य हो, यो छिमा तिमीलाई कस्तो लाग्यो भन्न भनेको, यी छिमा अत्य हो कस्तो छ भन्दाखेरि चोम छालबायो, चालबायो है, चोम चालबायो भनेको अलि छोटो छ। छनुन चालबुन छिमारू म चाहिँ छोटो स्कर्ट चाहिँ आन्जो आयो मन पर्दैन भन्नु भन्दैछ है। खुरम त्यसो भए यी फारान्सेक, यो फारान्सेक भनेको निलो है, फारान्सेक भनेको निलो, निलो वान पिस चाहिँ कस्तो छ त भन्दैछ। वान पिस है, उसलाई चाहिँ छोटो मन नपर्ने भएर साथीले के गर्दैछ, लामो खालको वान पिस त लामै हुन्छ होइन, वान पिस चाहिँ रिकमेन्ड गर्दैछ। अब थेदा बेफाय हेरौँ। थेदा बेफायमा थिल्लोवा सिनुन वे ओसुल सायद हो, किन के अरे लुगा किन्छ त भन्दाखेरि थाम्जु इरु इरे खेरोन्सिगी इसस सागोसिप भयो अथवा साया हो भनेर भन्नुहोस्। अनि त्यस पछाडि थिल्लोवा सिनुन चालमुन छिमारो छोवा हो भनेर भन्दैछ। ने थिल्लोवा सिनुन ने होइन आनियो चाहिँ भन्नु पर्यो, आनियो थिल्लोवा सिनुन चालमुन छिमारुल आन्जोवा हो भनेर भन्नु है। त्यस पछाडि छेसितेन फेनल वारेङ आयो थेवाए फोस्यो भनेर भनेको छ। अब त्यस पछाडि यहाँ हेरौँ, नोरानसेक थिसछु छ फाक्ता छ अनि फोरासेक थिसछु छ है। त्यसो भनेपछि अब यस्तो खालको बनाएको छ यहाँनिर चाहिँ यी दोरानसेक थिसछु अत्य हो सेक्कारी नमो फाल्गायो छनुन फाल्गुन सेक्कारुल आन्चो आयो भनेर भनेको छ है। खुरम यी फोरासेक थिसछुन अत्य हो एपुने हो। अब यहाँ भनेको चाहिँ माथि नोरानसेक थिसछु छ, फाक्ता छ, फोरासेक थिसछु छ। त्यसै गरी अब यहाँनिर भनेको चाहिँ के छ त भन्दाखेरि यो पहेँलो रङको टी सर्ट कस्तो छ भन्दाखेरि सेक्काल चाहिँ ज्यादै उज्यालो छ होइन, एकदम लाइट छ, लाइट उज्यालो खालको छ। म चाहिँ उज्यालो खालको कलर मन पर्दैन है, अलिक डार्क कलर मनपर्छ भन्न खोजेको। त्यसो भए यो फोरासेक भनेको चाहिँ यो चाहिँ बैजनी रङको भनेको है, बैजनी रङको चाहिँ टी सर्ट चाहिँ कस्तो छ त भन्दाखेरि एकदम सुन्दर रहेछ भनेर भनेको छ। अब हामीले त्यसै गरी यहाँ बनाउनु पर्यो है। अब यसरी बनाउँदाखेरि यहाँ छाम्बा रहेछ अनि यी कामान्सेक छाम्बा अत्य हो भनेर भन्नु है माथिको जस्तो हुँदा यी कामान्सेक छाम्बा अत्य हो भनेर बनाउँदाखेरि सेक्कारी नमो अदु भयो भनौँ भने अब अदुप्ता चाहिँ आयो आयो गर्दाखेरि यो पो फाल्गायो भयो आयो आयो गर्दाखेरि अब तपाईँले के गर्नु पर्यो, अदु भयो भन्ने, अँध्यारो छ भन भनेको। कामान्सेक त अँध्यारो नै हुन्छ अनि यी कामान्सेक छाम्बा अत्य हो अनि सेक्कारी नमो फाल्गाएको ठाउँमा अदुवयो राखिदिनुहोस्। अनि छनुन अब अदुन गर्नु पर्यो फेरि यहाँ चाहिँ तपाईँले के गर्नु पर्यो, अदुप्ताको ब उमा राखेर अदुन भनेको अँध्यारो, अब एक्जेक्टिभ बनाउनु पर्यो। छनुन अदुन सेक्कारुल आन्छो आयो, म चाहिँ अँध्यारो कलर मन पर्दैन। अनि त्यस पछाडि खुरम त्यसो भए यी फोरासेक नगर्नुहोस्, अब पालगान सेक गर्नुहोस्। यी पालगान सेक छाम्बा छाम्बानुन अत्य हो भनेर भन्नु पर्यो। त्यस पछाडि एपुने हो भनेर भन्ने है। अब त्यस पछाडि हामीले तल जाउँ यो फ्योनमा युजफुल एक्सप्रेसनमा यी छाम्बा अत्य हो भनेर भनेको सोधेको छ। बाउमे थुरायो, माउमे थुल्दा भनेको चाहिँ मन पर्नु है, छोवा खाँदा पनि हो, माउमे थुल्दा पनि हो। अब माउम भनेको मन, थुल्दा भनेको छिर्नु भन्ने अर्थ लाग्यो है। थुरगादा थुल्दा भनेको चाहिँ छिर्नु हो। अब माउमे थुल्दा भनेको मनमा छिर्नु भनेको ल। अनि अर्को छ यो थुल्दा, अनि त्यस पछाडि छोवा आधा छ। छोवा आधा र माउमे थुल्दामा अलिअलि फरक त छ नै है। अब माउमे थुल्दा भनेको चाहिँ कुनै पनि कुरा पहिलोचोटि देख्दाखेरि छट्ट मनमा छिर्ने हैन, एकदम मनपर्ने कुरालाई चाहिँ माउमे थुल्दा भन्न सकिन्छ भने छोवा आधा भनेको चाहिँ तपाईँले इक्जाम्पलको लागि कुनै पनि एउटा केटीलाई देख्नुभयो हैन, अनि मनमा सट्टै त्यो देख्नु बित्तिकै तपाईँलाई एकदम मन पर्यो, त्यो माउमे थुल्दा भयो। तर तपाईँले गर्लफ्रेन्डलाई मन पराउनुहुन्छ, त्यो चाहिँ छोवा आधा हुन्छ। त्यो चाहिँ तपाईँको देख्नु बित्तिकै मन नपराएर सधैँभरि मन पराउने कुरा चाहिँ छोवा आधा हुन्छ है। यो फरक चाहिँ त्यही हो। माउमे थुल्दा भनेको चाहिँ पहिलोचोटि देख्दाखेरि कुनै पनि कुरा मनमा छिर्ने अथवा मन पर्ने कुरालाई चाहिँ माउमे थुल्दा भन्छ। छोआदा भनेको चाहिँ अलिकति फरक हो, यो दुईटा शब्दमा अलिकति फरक चाहिँ छ है। अब यहाँनिर जाउँ, यी छाम्बा अत्ते हो भनेपछि यो ज्याकेट कस्तो छ है, यो ज्याकेट कस्तो छ, अत्ते हो भनेको कस्तो छ, यी छाम्बा अत्ते हो कस्तो छ, माउमे थुर एकदम मन पर्यो भनेको है, एकदम मनमा छिर्यो अथवा यो मन पर्यो भन्न खोजेको हो। अब हामीले युयोङान फ्यनलाई पनि सकेछौँ। अब हाम्रो छङ्गो आएछ है। अब छङ्गो चाहिँ हामीले अर्को पार्टमा पढ्छौँ। आजको पार्ट चाहिँ हाम्रो, आजको भाग चाहिँ हाम्रो लगभग सकिसकेको छ होइन। तपाईँहरूले हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र तपाईँहरूले हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिएको छु, टिकटकको पनि लिङ्क राखिदिएको छु। टिकटकमा पनि हामी अलिक पछि लाइभ आउँछौँ। अनि त्यस पछाडि टिकटकको, फेसबुक पेजको सबै हाम्रो डिस्क्रिप्सनमा हामीले लिङ्क राखिदिएको छौँ, त्यहाँबाट लाइक गर्न सक्नुहुन्छ। र अर्को कक्षामा हामी भेट्ने नै छौँ। प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला होइन, हेरेर मात्रै त्यत्तिकै भिडियो नछोडिदिनु होला। तपाईँहरूले हेरे सँगसँगै हामीलाई हौसला स्वरूप लाइक कमेन्ट पनि छोडिदिनु होला अनि सब्सक्राइब गर्न एकदमै कन्जुसाइ नगर्नु होला र धेरै साथीहरू बिचमा पुर्याइदिनु होला भन्दै आजको कक्षाबाट म बिदा हुन चाहन्छु। अर्को कक्षामा पुनः भेट्ने बाचाका साथ आजको कक्षाबाट म बिदा भएँ। हस्त, नमस्ते, 감사합니다।